दर्शकवृन्द, प्रधानमन्त्री बालेन शाह एकाएक उत्रिए कडा एक्सनमा। ढिला सुस्ती अन्त्य गर्न प्रधानमन्त्री शाहको कडा कदम, हरेक साँझ अनिवार्य रूपमा कार्य सम्पादन रिपोर्टिङ गर्नुपर्ने। दर्शकवृन्द, ओलीको पक्राउलाई प्रतिशोध बदल्ने एमाले प्रयास बालेन बाधक। ट्रम्पले इरान युद्धबारे महत्त्वपूर्ण अपडेट दिने, सैन्य अभियान अन्त्यको सङ्केत। दर्शकवृन्द, आजदेखि संसद अधिवेशन, नयाँ संसद नयाँ एजेन्डा र अपेक्षा, सभामुखमा डिपी अर्याल पक्का। दर्शकवृन्द, सुवाङले प्रस्तावक नपाएपछि सुरेन्द्र पाण्डेले भने म नै पार्टी भन्ने भ्रम रौन्जेल पराजय भइरहन्छ। दर्शकवृन्द, 50 वर्षपछि चन्द्रमाको परिक्रमाका लागि मानवयुक्त यानको सफल परीक्षण। आजदेखि एसईई परीक्षा 5.25 लाख विद्यार्थी सहभागी हुने। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सिंहदरबारभित्र दशकौँदेखि जड्किएर रहेको प्रशासनिक ढिला सुस्ती र कर्मचारी तन्त्रको जडता तोड्न प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नयाँ र प्रभावकारी कदम चालेका छन्। सुशासन र नतिजामुखी प्रशासनलाई प्राथमिकता दिँदै प्रधानमन्त्री शाहले मन्त्रीदेखि उच्च पदस्थ कर्मचारीसम्मको दैनिक कार्य सम्पादन अनुगमन गर्न दैनिक रिपोर्टिङ प्रणाली लागू गरेका छन्। दर्शकवृन्द, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सोमबार सबै मन्त्रालय, विभाग र आयोगहरूलाई औपचारिक पत्रचार गर्दै दिनभर गरिएका कामको विस्तृत विवरण हरेक दिन साँझसम्म अनिवार्य रूपमा बुझाउन निर्देशन दिएको छ। प्रधानमन्त्री निर्देशन कार्यान्वयनका लागि सबैजसो मन्त्रालय सहसचिव स्तरको कर्मचारीले फोकल पर्सन तोकेका छन्। ती फोकल पर्सनले दैनिक रूपमा मन्त्रालयको सम्पादन गरेका कार्यहरूको प्रगति विवरण तयार पारेर कार्यालय समय सकिनु अघि नै प्रधानमन्त्री कार्यालय पठाउन सुरु गरिसकेका छन्। प्रधानमन्त्री कार्यालयका एक सचिवका अनुसार हिजोदेखि नै यो प्रणाली कार्यान्वयन आइसकेको छ। दर्शकवृन्द, सरकारले यसअघि नै सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीलाई प्रधानमन्त्री शाहले कार्य सम्पादन मूल्याङ्कनको मुख्य आधार बनाएका छन्। ती कार्यसूची तोकिएको समय कार्यान्वयन भइरहेको छन् वा छैनन् भन्नेबारे प्रधानमन्त्री दैनिक विवरण मार्फत सूक्ष्म निगरानी थालेका छन्। कार्यसूची रहेका काममा भएको प्रगति र देखिएका अडचनबारे सिधा प्रधानमन्त्री रिपोर्टिङ हुने व्यवस्था मिलाइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खुसीको खबर। दर्शकवृन्द, प्रतिनिधि सभाको सभामुख सांसद डोलप्रसाद डिपी अर्याल निर्वाचित हुने निश्चित भएको छ। प्रतिनिधि सभामा लगभग 2/3 बहुमत रहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थनबाट सभामुखमा अर्याल निर्वाचित हुने निश्चित भएको छ। सभामुखको निर्वाचन यही चैत 22 गते हुनेछ। बुधबार बसेको सर्वदलीय बैठकले सो निर्णय गरेको थियो। मनोनयन दर्ता भने भोलि शुक्रबार तय गरिएको छ। सभामुख बन्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिसँगै साधारण सदस्य नरहने गरी अर्यालले राजीनामा दिइसक्नु भएको छ। राजनीतिक सुझबुझ, सामान्यकारी भूमिका र संवैधानिक प्रक्रिया बुझेको अनुभवी व्यक्ति भएकाले अर्यालले विकल्प नभएको राष्ट्रसभाका एक पदाधिकारीले बताएका छन्। सांसदको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनमा सभामुख र उपसभामुख चयन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सभामुख र उपसभामुख फरक लिङ्ग र दलबाट हुनुपर्ने व्यवस्था छ। उपसभामुख राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी खुसबु ओलीको नाम सामाजिक सञ्जालमा चर्चामा ल्याएको छ। तर संसदको अघिल्लो कार्यकालमा पार्टीको नेतृत्वको प्रतिरक्षा गरेको, निर्वाचन गराउन सकारात्मक भूमिका खेलेको, एजेन्डाको हिसाबले पनि नजिक रहेको दल नेपाली कम्युनिस्ट पार्टी नेकपा रहेको छ। सोही दलले उपसभामुख पद दिन राजसभा कतिपय नेता सकारात्मक देखिएका छन्। नेकपालाई उपसभामुख दिँदा संविधान संशोधनमा समन्वयकारी भूमिका खेल्न सहज हुने उनीहरूको बुझाइरहेको छ। दर्शकवृन्द, यदि नेकपालाई उपसभामुख दिन राजसभा सहमत भयो भने उसले सम्भवतः बलावती शर्मालाई अगाडि सार्नेछ। शर्मा नेकपा नेता देवेन्द्र पौडेलकी श्रीमती समेत हुन्। अर्याल सभामुखमा अगाडि सारेपछि उपसभामुखका लागि महिला नै चाहिन्छ। नेकपामा 4 जना महिला सांसदहरूमा शर्मा लगायत भीमकुमारी बुढा, पार्वती विक र निराश चौधरी रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लोकतान्त्रिक प्रणालीमा संसद कानुन बनाउने थलो हो, तर यति मात्र सिधाइ परिधिभित्र सांसदको भूमिकालाई सीमित गरिनु हुँदैन, किनभने संसद जन आकांक्षाको प्रतिनिधित्व गर्ने संस्था पनि हो। संसदले नै मुलुकको कार्यकारिणी सरकार निर्माण गर्दछ र त्यही सरकारले देश र जनताको लागि काम गर्छ। यसकारण मुलुकको संसद र सरकार दुवैले जनताको आशा, अपेक्षा र आकांक्षाले प्रतिनिधित्व गर्नु पर्दछ। हालै सम्पन्न निर्वाचन मार्फत प्रतिनिधि सभा उल्लेखनीय सङ्ख्यामा युवा तथा नयाँ अनुहार जनताको प्रतिनिधिका रूपमा छानिएका छन्। विगतको संसद प्रतिनिधित्व गर्ने अनुहारसँग तुलना गर्ने हो भने हालको प्रतिनिधित्व खासमा नाति पुस्तामा सरेको छ। केही दिनअघि संसद ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले संसदलाई शपथ ग्रहणको दृश्य त्यस्तै देखिन्थ्यो। यो नयाँ ऊर्जा, नयाँ जोस र नवीन एजेन्डा बोकेको उमेर पनि हो र यसले जनताको भावना र चाहनाको पनि प्रतिनिधित्व गर्दछ। नयाँ जनादेशसहित अब बस्न लागेको संसद अधिवेशन केवल औपचारिक बैठक मात्र सीमित नभएर देशको दिशा निर्धारण गर्ने एउटा महत्त्वपूर्ण अवसर पनि हो। युवा सांसदहरूको उपस्थितिले यो अधिवेशन अझ परिणाममुखी, उत्तरदायी र जनमुखी हुनुपर्छ। सुशासनको स्थापना र भ्रष्टाचार नियन्त्रण वर्तमान सरकार र संसदको पहिलो प्राथमिकता हुन त यो यसैका सरकार र संसदले पनि प्राथमिकताकै विषय हो, तर हिजो ती प्राथमिकता केवल भाषणमा सीमित रहे, त्यसै कारण परिणाम पनि निस्केन। वर्तमान संसद सरकार जेनजी आन्दोलन पृष्ठभूमिमा बनेको हो। यो आन्दोलन पहिलो प्राथमिक एजेन्डा भनेको सुशासन र भ्रष्टाचार अन्त्य गर्नु हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले संसदीय दलको नेता चयन प्रक्रिया लिएर पार्टीभित्रको आन्तरिक लोकतन्त्र कमजोर र सकुञ्चित भएको भन्दै तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। युवा सांसद सुवाङ नेमाङले संसदीय दलको नेताका लागि प्रतिस्पर्धा गर्न खोज्दा प्रस्तावक र समर्थक समेत नपाएको घटनालाई उनले लोकतान्त्रिक पार्टीका लागि लज्जास्पद विषय भने भएको बताएका छन्। नेता पाण्डेले आफ्नो फेसबुक स्ट्याटस मार्फत नेतृत्व कार्यशैली र पार्टीको वर्तमान अवस्थाप्रति गम्भीर प्रश्न उठाएका छन्। उनले लेखेका छन्, संसदीय दलको नेता चयन प्रक्रियाले एमाले भित्र आन्तरिक लोकतन्त्र कति कमजोर र सकुञ्चित भइसकेको छ भन्ने स्पष्ट पारेको छ। दर्शकवृन्द, एक सम्भावना बोकेको युवा सांसदले प्रतिस्पर्धा गर्न खोज्दा प्रस्तावक र समर्थक समेत नपाउनु लोकतान्त्रिक पार्टीका लागि लज्जास्पद विषय भएको पाण्डेको भनाइरहेको छ। यस घटनाले पार्टीभित्र लोकतान्त्रिक अभ्यासमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको पनि उनको तर्क रहेको छ। पाण्डेले नेतृत्वको आलोचना गर्दै भनेका छन्, जब नेतृत्व म नै पार्टी र पार्टी नै म भन्ने भ्रममा बाँच्छ र निर्वाचन गम्भीर पराजयलाई पनि सामान्य ठान्छ, त्यहाँ सुधारको ढोका बन्द हुन्छ। यस्तो दमनकारी प्रवृत्ति सङ्गठनलाई गतिशील होइन, अधोगतितर्फ मात्रै धकेल्ने उनको विश्लेषण रहेको छ। 9 सिटमा खुम्चेको आजको अवस्थामा पनि पार्टी नेतृत्व चेत नखुलेको भने कहिले खुल्ने भन्दै उनले कडा प्रश्न गरेका छन्। नेता पाण्डेले अब स्पष्ट रूपमा पुरानो ढर्रा र गुटगत घेराबन्दीले एमाले चल्न नसक्ने ठोकुवा समेत गरेका छन्। दर्शकवृन्द, नेपालमा माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि देशभर एकैसाथ सुरु भएको छ। परीक्षाको पहिलो दिन आज अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा सञ्चालन हुनेछ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको परीक्षालाई विगतको तुलनामा थप व्यवस्थित प्रविधि मैत्री र नतिजामुखी बनाउन विशेष रणनीति योजना अघि सारेको छ। यसपटक एसईई देशभर र वैदेशिक केन्द्रसहित गरी 5,12,000 भन्दा बढी विद्यार्थीहरू सहभागी भएका छन्। दर्शकवृन्द, आउनु त्यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि एमाले एक खाले सङ्कटमा फसेको छ। आन्दोलन आह्वान गर्दा पनि सडकमा आन्दोलनकारीहरूको सङ्ख्या न्यून हुन र आन्दोलनको रणनीति कमजोर बन्नुले नै सङ्कट थप बलियो बनेको छ। दर्शकवृन्द, लाखौँ पार्टी सदस्य रहेको एमाले किन समर्थक र कार्यकर्ता विहीनताको स्थितिमा पुग्यो, यो प्रश्न जवाब एमाले नेताहरूले खोज्ने बेला देखिन थालेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले प्रक्रिया नपुर्याई पक्राउ गर्यो। जेनजी आन्दोलन लागि बनेको आयोगको हवाला दिँदै सरकारले ओलीलाई पक्राउ गरेपछि एमाले सचिवालय बैठकले आन्दोलन घोषणा त गर्यो, तर प्रभावकारी भनी बन्न सकेन। दर्शकवृन्द, सडकमा न्यून कार्यकर्ताको उपस्थिति र शीर्ष नेताहरूको अनुपस्थिति जस्ता विषयले एमालेको सडक आन्दोलन कमजोर धरातलमा देखिन्छ। कानुनी लडाइँ भने जारी छ। कमजोर जगमा उभिएको आन्दोलनलाई पुनर्सङ्गठन गर्दै एमाले चरणबद्ध आन्दोलन घोषणा गरेको छ। मङ्गलबारको सचिवालय बैठक चैत 25 गतेदेखि जिल्ला तह हुँदै वैशाख 12 मा पुगेर राजधानी काठमाडौँ विशाल विरोध प्रदर्शन गर्ने भएको छ। दर्शकवृन्द, पार्टीले चरणबद्ध आन्दोलन घोषणा गरेको भए पनि न्यून कार्यकर्ता देखिएपछि थप सङ्कटमा एमाले फस्दै गएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग जारी तनाव र सैन्य अभियानका सम्बन्धमा केही समयमै राष्ट्रका नाममा सम्बोधन गर्दै महत्त्वपूर्ण अपडेट सार्वजनिक गर्ने तयारी गरेका छन्। यस सम्बोधन मार्फत ट्रम्पले अमेरिकी सैन्य सफलताको फेहरिस्त प्रस्तुत गर्ने र इरानमा जारी कारबाही आगामी केही हप्ताभित्रै न्यूनीकरण वा अन्त्य हुन सक्ने भन्दै आश्वस्त पार्ने अपेक्षा गरिएको छ। अमेरिकी सेन्ट्रल कमान्डले युद्ध सुरु भएको एक महिनामा इरानका 12,300 भन्दा बढी स्थानमा आक्रमण गरिएको छ। ती हमलाहरूमा इरानी युद्धपोत, सैन्य कमान्ड सेन्टर र ब्यालिस्टिक मिसाइल अखाडाहरूलाई ठूलो क्षति पुर्याएको वा पूर्ण रूपमा नष्ट गरिएको दावी गरिएको छ। तर खाडी देशहरूमा इरानी आक्रमण अझै जारी रहेका छन्। संयुक्त अरब इमिरेट र कतारले मिसाइल तथा ड्रोन हमलाको प्रतिकार गरेका छन्। यस्तै ब्रिटिस सेनाले जोर्डन, बहराइन र साइप्रस लगायतका देशहरूको हवाई क्षेत्रमा इरानका 10वटा ड्रोन खसालेको दावी गरेको छ। युद्धविरामको चर्चा भइरहँदा इरानी अधिकारीहरूले त्यसलाई निराधार भन्दै अस्वीकार गरेका छन्। ट्रम्पको सम्बोधन अघि इरानी राष्ट्रपति मसुद पेजेस्कियानले अमेरिकी जनताका नाममा एक खुला पत्र जारी गर्दै यस युद्धलाई इरानमाथि कब्जा र हमलाको दिएका थिए। दर्शकवृन्द, अमेरिका, युरोप र खाडीका अरब छिमेकी देशका सर्वसाधारणप्रति इरान कुनै दुर्भावना छैन, पेजेस्कियानले पत्रमा उल्लेख गरेका छन्। यसैबीच राष्ट्रपति ट्रम्पको पछिल्लो अभिव्यक्तिले युरोपेली मुलुकहरूमा चिन्ता थपिदिएको छ। सहयोगी राष्ट्रले अमेरिका प्रस्तावलाई समर्थन नगरे अमेरिका सैन्य गठबन्धन नेटोबाट बाहिरिन सक्ने सङ्केत ट्रम्पले दिएका छन्। यसले पश्चिमी देशहरूबीचको सम्बन्धमा नयाँ तरङ्ग पैदा गरेको छ।